गुड मर्निङ साथीहरू, आज म चाहिँ अलैँची सुकाइराखेको छु बिहान बिहानै। तपाईँहरूलाई गुड मर्निङ होइन, यहाँ अलैँची सुकाइरहेको छु साथीहरू। सिजन अनुसारको फल मुनिबाट आगो यसरी गनन गन्काइएको छ, माथिबाट मजाले अलैँची सुक्छ साथीहरू। आगो हाम्रो त गाउँघरमा अलैँची फल्दछ, त्यही पनि साह्रो छ धुवामा खट्नु त। चुलामा भात पकाउनु त गाह्रो मान्ने केटीहरू यसरी एक ट्र्याक्टर दाउरा मुनिबाट लाएर माथिबाट यसरी अलैँची चलाउन सक्छौ? सक्छौ भने च्यालेन्ज गर है, गाह्रो छ। शङ्कचा बाबुको सभा पोखरी स्वाचीबाट देख्ने यो ठ्याक्क पत्ता लगाउन साथीहरू, मकालु हिमाल क्या दामी देखिरहेछ। आमामामा, मलाई चाहिँ धेरै राम्रो लाग्छ साथीहरू यस्तोहरू। यो ठ्याक्कै मकालु हिमाल हो। तपाईँहरूकोबाट कस्तो देखिन्छ? हाम्रोबाट एकदमै दामी। आज ठ्याक्क बादल लागेको अनि हिउँ पनि ठक्क हिउँ पनि रहेछ। दामी सर। यो चाहिँ हाम्रो गल्ली डाँडा हो। हाम्रो टावर चाहिँ यो गल्ली डाँडामा छ साथीहरू। यो रुखले अलिक हल्का छ होला। मकालु हिमाल, मकालु हिमाल देख्न सक्नुहुन्छ। अनि यो पावाको रुख पनि क्या राम्रो, कति मजाले आएको हो। पैसा कमाउनु कहाँ त्यति सजिलो छ र साथीहरू, यसरी तुरुरु पसिना बगाउनु पर्छ।
यो मुनिको अलैँचीको जुस झऱ्यो कि, अनि जुस झरेपछि झन् त्यो आगो बल्नु खोजेर झन् धेरै धुवाँ आयो। माकुरी। ए भगवान्, काम नगरी खान पाइन्न र, काम गर्नु त धेरै गाह्रो हुन्छ नि। आकाशदेखि बङबङ खानेकुरा झारिदेऊ न हे भगवान्, यसरी दुःख त गर्नु पर्दैन थियो। ओह, भट्टी उठ्यो है साथीहरू, फाइनली फाइनली भन्नुपर्दा यसलाई हाम्रो अहिले एकदमै चर्चित नाम यो खोल्सीको कालो सुन, खोल्साको कि खोल्सीको कालो सुन फाइनली मैले सुकाइसकेँ साथीहरू। अब चाहिँ मजाले घर गइन्छ। यो अलैँची भन्नुपर्दा मेरो भाइको हो, भाइ पनि खुसी, हामी नि खुसी। हाम्रो चाहिँ परिश्रम मात्र हो यो पाउने, यसको मालिक चाहिँ भाइ हुनुहुन्छ। हेर्नु त साथीहरू, पैसा कमाउनु त्यत्तिकै छ। आमामा, हे भगवान्, काम नगरी खाने सिस्टम मिलाइदिनुहोस् न भन्नु मन लाग्छ।